नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधि पनि तपाईहरूमाझ जानकारी गराउने हो। सुरु गरौँ आजको क्रिकेट हेडलाइन। एसिसी महिला एसिया कपमा नेपालको ऐतिहासिक जित, युएई 6 विकेटले पराजित, सेमिफाइनल पुग्ने सम्भावना बलियो। एसिसी एसिया कपमा जित दर्ता गर्ने क्रममा ओपनर सम्झना खड्काको अविश्वसनीय प्रदर्शन। सम्झनाको 72 रनको योगफल नेपालका लागि वरदान साबित। नेपालले जित दर्ता गरेदेखि भारत र पाकिस्तानका मिडिया तरङ्गित, विश्वभर छाए नेपाली चेली, बधाईको ओहिरो, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभकामना व्यक्त। एसिसी एसिया कपको समूह 1 को अर्को खेलमा भारत विजयी, 7 विकेटले पराजित हुँदा पाकिस्तानमाथि थपियो दबाब, भोलिको खेलमा नेपाल तगारो हुन सक्ने। र प्रधानमन्त्री केपी शर्मा ओलीले कीर्तिपुर क्रिकेट मैदानलाई व्यापक सुधार गर्ने योजनाको पाँचौं दिन पूरा, घोषित मितिमा रङ्गशाला सुविधा सम्पन्न हुन अब 295 दिन बाँकी। क्रिकेट समाचारलाई सुरु गर्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। युएईले 116 रनको लक्ष्य दिएपछि धेरैलाई लागेको थियो ल्या आज पनि नेपालले हार्ने भयो, किनभने नेपाललाई टी20मा यसअघि 100 रनको कोसेढुङ्गा पुरा गर्न कठिन पर्दै आएको थियो। त्यसमाथि युएईसँग नेपाली महिला टिमको विगत त्यति राम्रो छैन। तर नेपाली टिमकी नायिका भएर आइन् सम्झना खड्का। ओपनर सम्झनाले उत्कृष्ट ब्याटिङ गरेपछि नेपालले एसिसी वुमेन्स एसिया कपमा युएईमाथि 6 विकेटको ऐतिहासिक जित दर्ता गर्न सफल भएको हो। 116 रनको लक्ष्य पछाएको नेपालले 16.1 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। यसअघि नेपालले एसिया कपमा सन् 2012 र सन् 2016मा सबै प्रतियोगिताका खेलहरूमा पराजित भएको थियो। नेपालको जितमा सम्झना खड्काले 45 बलमा 11 चौका सहित 72 रनमा not out रहिन्। त्यस्तै पूजा महतो 7 रनमा not out रहिन्। सीता राणा मगर 7, कविता कुमार 2, इन्दु वर्मा 6 र रुबिना छेत्री 10 रनमा आउट भइन्। युएकी कविसा कुमारीले 4 ओभरमा 1 मेडनसहित 12 रन खर्चेर सर्वाधिक 3 विकेट लिइन्। यसअघि श्रीलङ्काको डाम्बुलामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको युएईले 20 ओभरमा 8 विकेट गुमाउँदै 115 रन बनाएको थियो। युएईकी युवा ब्याटर खुसी शर्माले सर्वाधिक 36 रन बनाइन्। कप्तान ईशा ओझा 10, रिनिथा रजिथाले 6, तीर्थ सतीश 9 र सामिरा धरनीधरकले 13 रनमा not out रहिन्। युएईलाई 115 रनमा रोक्ने क्रममा नेपालकी इन्दु वर्माले 4 ओभरमा 19 रन खर्चेर 3 विकेट लिइन्। स्पिनर कृतिका मरासिनीले 2 ओभरमा 15 रन खर्चेर 1 विकेट लिइन्। शबनम राईले 3 ओभरमा 27 रन खर्चेर 1 विकेट लिइन्। त्यस्तै कविता जोशीले पनि 1 विकेट लिइन्। यसरी जित दर्ता गर्ने क्रममा नायकी भूमिका निर्वाह गरेकी सम्झना खड्का को हुन् त? आउनुहोस् नजिकैबाट चिनौँ। बझाङ जिल्लाकी सम्झना नेपाली राष्ट्रिय क्रिकेट टिममा त्यति परिचित नाम होइन। उनले युएई विरुद्ध जुन रूपमा प्रदर्शन गरिन्, अब नेपाली क्रिकेटले बिर्सिने पनि छैन। यसअघि उनी पछिल्ला 7 खेलमा लगातार 6 खेलमा रनविहीन बनेकी थिइन्। पछिल्ला यस्ता प्रदर्शनले उनी एसिया कपमै नपर्ने हो कि भन्ने चिन्ता पनि बढ्दै गएको थियो। सन् 2023 मेमा टी20 अन्तर्राष्ट्रियमा डेब्यू गरेकी सम्झनाले देशका लागि कुल 16 टी20 अन्तर्राष्ट्रिय खेलिसकेकी छिन्। यस्तो परिस्थितिबाट गुज्रिएकी सम्झनामाथि प्रशिक्षक मनोज कटवाल र कप्तान इन्दु वर्माको विश्वास खेर गएन। उनी निर्धक्क रूपमा आफ्नो ब्याट घुमाउन सफल भइन्। सम्झनामाथि ओपनिङको पहिलो प्रयोग नेपालमाथि ऐतिहासिक बन्यो, जसका कारण एसिसी महिला एसिया कपमा पहिलो जित दर्ता गर्न सफल भयो। युएई विरुद्ध शानदार ब्याटिङ गरेपछि पोस्ट म्याच कन्फरेन्समा उनले भनिन्, देशलाई गर्व हुने अवसर दिन सकेकोमा निकै खुसी छु, सबैलाई धन्यवाद दिन चाहन्छु। यता सम्झनाको प्रदर्शनलाई लिएर कप्तान इन्दु वर्मा पनि निकै खुसी भइन्। उनले सम्झनालाई सफलताको लागि धन्यवाद दिइन्। उनलाई ओपनिङमा पठाउने निर्णय गरेका थियौँ। उनले ओपनिङ ब्याटिङ राम्रो गर्न सक्छिन् भन्ने हाम्रो विश्वास थियो। इन्दुले पछि सबै कुरा खुलाइन्। अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार कमजोर प्रदर्शन गरिरहे पनि सम्झनाका लागि गत मेमा आयोजित ललितपुर मेयर्स कपले राष्ट्रिय टोलीमा ठाउँ बनाउन अवसर दिएको भन्दा फरक पर्दैन। सुदूरपश्चिम प्रदेशबाट घरेलु क्रिकेट खेल्दै आएकी उनले यस प्रतियोगितामा बागमती विरुद्ध 74 र कोशी प्रदेश विरुद्ध 54 रनको शानदार इनिङ खेलेकी थिइन्। यसरी सम्झनाले पहिलो खेलमा अटुट छाप छोड्न सफल भइन्। अब अर्को ठूला परीक्षाहरू आउन बाँकी रहेको छ। लिग चरणका बाँकी खेल आगामी साउन 6 गते पाकिस्तान र साउन 8 गते भारतसँग हुँदैछ।
दुवै खेल साँझ 6:15 बजे सुरु हुनेछ। एसिसी महिला एसिया कपमा ऐतिहासिक जित हात पारेपछि नेपाली रुन पुगेकी हुन्। नेपालले एसिसी महिला एसिया कपमा पहिलो पटक जित दर्ता गरेको हो। यसअघि एसिया कपमा 8 खेल खेले पनि नेपालले कुनै पनि जित दर्ता गर्न सकेको थिएन। यी 8वटा खेलमा इन्दु सहभागी भएकी थिइन्। लामो समयपछि जित दर्ता गर्दा उनले आँसु थाम्न नसकेकी हुन्। यो आँसुले नेपाली टिमलाई ऊर्जा र हौसला भने थपेको छ। भारतीयदेखि पाकिस्तानका महिला क्रिकेटर हटकेक बनिरहेका छन्। एकै समूहमा रहेका कारण पनि भारतीय र पाकिस्तानी मिडियामा नेपाली महिला टिमको चर्चा भएको। अध्यक्ष दाहालले लेखेका छन्, क्रिकेटमा एकपछि अर्को सफलता हासिल गरेपछि नेपाली टोलीलाई थप सफलता दिला। उनले लेखेका छन्, टस जितेर पहिला ब्याटिङमा अब पाकिस्तानले सेमिफाइनलमा पुग्न दुवै खेल जित्न पर्ने। हाल पाकिस्तान र युएई। नेपालले लिगको अन्तिम खेल 23 जुलाईमा खेल्नेछ। दर्शक नमस्कार, यति बेला हामी क्यु क्रिकेट मैदान किर्तिपुरमा लगायत विविध जानकारी दिने उद्देश्यले आज हामीले यो भिडियो तपाईँलाई जानकारी गर्दैछौँ। यो शुक्रबारको दिन कैद गरेको भिडियो हो र यो अवस्थामा शुक्रबार दिउँसो चाहिँ यो।
हवस् त क्रिकेट समाचार आजलाई यति नै। हाम्रा यी सामग्री कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला।